अब प्रभु येशू ख्रीष्टको है अनुग्रह अथवा पहिचानमा तपाईँ र मलाई बढेको परमेश्वरले चाहनुहुन्छ। अनि हामी बढ्नको लागि के गर्नुपर्छ त फेरि? है, परमेश्वरले त बढ्दै जाऊ भन्नुभयो, तर अब बढ्नलाई के गर्नुपर्छ है? बढ्नको लागि तपाईँ मैले गर्नुपर्ने कुरा चाहिँ के हो है? बाइबलमा हामी एउटा पद पढ्नु, पहिलो पत्रुस 2 अध्यायमा आउनुहोस् त। हामी बढ्नुपर्ने अब है कसरी बढ्नुपर्ने रहेछ, बाइबलले हामीलाई केद्वारा हामीलाई बढाउने रहेछ, यो कुरा पढिदिनुहोस्। पहिलो पत्रुस 2 को 2 पदलाई।
तर नयाँ जन्मेका बालक
तर र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तृष्णा गर, यसद्वारा बढ्दैछ।
वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
ल हेर्नुहोस् है, अब हामी बढ्नको लागि गर्नुपर्ने के रहेछ? वचनको विशुद्ध दुधको तृष्णा गर्नु है। नयाँ जन्मेको बालकहरूले चाहिँ है, जब है यहाँनिर हाम्रो काखमा कतिजना हाम्रो भाइ बहिनीको भर्खर नयाँ जन्मेको होइन बच्चाहरू छन्, यी नानीहरू हुर्किन बढ्नको लागि चाहिँ उनीहरूलाई आमाको दुधको के हुनुपर्छ? तृष्णा हुनुपर्छ। जब आमाको दुधै उसले खान मानेन भने है, पिउन मानेन भने त्यो बच्चा चाहिँ बिस्तारै सुकेनास रोग लाग्छ, ऊ बढ्न सक्दैन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यहाँनिर हेर्नुहोस्, नयाँ जन्मेको बालकहरू जस्तै वचनको विशुद्ध दुधको के गर्नु रे? तृष्णा गर्नु। यसद्वारा के हुँदै जानु रे? बढ्दै जानु। ल हेर्नुहोस् त, हामी बढ्नको लागि त अब हाम्रो जीवनमा वचनको विशुद्ध दुधको तृष्णा हुनुपर्छ। त्यसको लागि पहिला हामी सबैजनाको पक्का नयाँ जन्म हुनुपर्छ। नयाँ जन्मेको बालक हैन ले जसरी आमाको दुधको तृष्णा गर्छ है, त्यसरी नै तपाईँ र मेरो चाहिँ हैन सबभन्दा पहिलो कुरा नयाँ जन्म हामीले पक्का पाएको हुनुपर्छ है। आज यी दिनमा धेरैजना विश्वासीहरू ठगिन्छ है, प्रभुलाई ग्रहण गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, प्रभुको सेवामा त हिँडिरहेको हुन्छ, तर वास्तविक नयाँ जन्म पाएकै हुँदैन है। एउटा नामको मात्र क्रिस्चियन बनिरहेको हुन्छ, एउटा धर्मलाई मात्रै बदली गरिरहेको हुन्छ, तर वास्तविक जीवनको परिवर्तन भएकै हुँदैन है। तर हेर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नु धर्म बदली गर्ने कुरा होइन, त्यो त जीवन परिवर्तन हुने कुरा हो त है। त्यस कारणले गर्दाखेरि आज तपाईँ मैले यो कुरा जान्नुपर्छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास तपाईँ मैले होइन गर्नु होइन के को लागि भन्दाखेरि पापदेखि मुक्ति पाउनको लागि गर्ने हो। तपाईँ रोग निको हुनलाई प्रभु येशूलाई विश्वास गर्ने होइन है। तपाईँ दुष्ट आत्माबाट छुटकारा पाउनलाई प्रभु येशूलाई विश्वास गर्ने होइन है। आज धेरैजनाले प्रभुलाई रोग निको हुनको लागि, भूत प्रेतबाट छुटकारा पाउनको लागि होइन, संसारमा है केही भौतिक होइन आर्थिक लाभहरू पाइन्छ कि, सहयोगहरू पाइन्छ कि भनेर आज धेरै नै प्रभुलाई विश्वास गर्छ। तर भौतिक होइन लाभ र फाइदाको लागि, रोग निको हुनको लागि, भूत प्रेतबाट छुटकारा पाउनको लागि प्रभुलाई विश्वास गर्ने होइन। प्रभुलाई विश्वास गर्नु चाहिँ हामीले पापदेखि मुक्ति पाउनको लागि है, पापदेखि छुटकारा पाउनको लागि है। यदि तपाईँहरूले पापदेखि पक्का मुक्ति हामीले पाएनौँ भने तपाईँ मेरो नयाँ जन्म हुन सक्दैन। अनि नयाँ जन्मै भएको छैन भने नयाँ जन्मेको बालकले जस्तै उसले वचनको विशुद्ध दुधको तृष्णा गर्न सक्दैन। आज धेरैजना हामी देख्छौँ मण्डलीमा प्रभुलाई ग्रहण गरेको हुन्छ, ग्रहण गरिसकेपछि उनीहरूलाई सङ्गतिको चासै हुँदैन है, सङ्गतिको तृष्णा नै हुँदैन है। कुन दिनमा कुन सेवा राखेको छ मण्डलीमा, कुन सेवा ठहराएको छ उसलाई वास्तै हुँदैन। किन है? उसले ग्रहण त गर्यो है, तर उसको जीवनमा हैन वास्तविक के भएन, नयाँ जन्मको काम भएन है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले बाइबलले हेर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नु चाहिँ पक्का मुक्ति पाउनको लागि है। आज यो दिनमा हामी देख्छौँ बाइबलमा है, प्रभुको मण्डली पनि मुक्ति पाउनेहरूलाई लगेर मण्डलीमा गाभिएको छ। अनि परमेश्वरको राज्य स्वर्गमा पनि पापदेखि मुक्ति पाएका व्यक्तिहरू मात्रै प्रवेश गरेको छ। हेर्नुहोस् है, यो कुरा हामीले पक्का गर्नुपर्छ। आउनुहोस् त, पहिलो पत्रुसको किताब तपाईँले पढिदिनुहोस् त, 2 अध्यायको 47 पदलाई पहिला पढिदिनुहोस्। पहिलो पत्रुस 2 को पहिलो माफ गर्नुहोस्, प्रेरित 2:47, प्रेरितको किताब 2:47 पद पढिदिनुहोस्। प्रेरित 2:47 पहिला पढ्नुहोस्। परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। प्रभुले मण्डलीमा कसलाई थप्नु भएको छ? पापदेखि मुक्ति पाएकाहरूलाई, छुटकारा पाएकोहरूलाई, हैन, त्यो व्यक्तिलाई मण्डलीमा थपेको छ। अब परमेश्वरको राज्य स्वर्गमा पनि मुक्ति पाएका व्यक्तिहरू मात्रै गएको छ। आउनुहोस् प्रकाशको किताब आउनुहोस् है, बाइबलमा हेर्नुहोस् है, प्रकाशको किताब 21 अध्यायमा आउनुहोस् त। 21 अध्यायको तपाईँले 23 र 24 पदलाई पढिदिनुहोस्।
अनि
अनि त्यस सहरलाई
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनको निम्ति घाम न त जुनको खाँचो नै थियो,
त्यसमा उज्यालो दिनका घाम न जुनको किनकि परमेश्वरको महिमा
किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो, थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
त्यसलाई उज्यालो र थुमा चाहिँ
अनि
अनि मुक्ति पाएकाहरूका
हुन्छ यहाँनिर ध्यान दिनुहोस्, मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन् अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउनेछ।
त्यसको उज्यालोमा अनि पृथ्वीका राजा तिनीहरूका महिमा त्यसभित्र
हेर्नुहोस् त, मुक्ति पाएका जातिहरू है त्यहाँनिर के गरेको छ है, त्यसको उज्यालोमा हिँड्नेछन् है। अनि त्यहाँनिर भनेको छ है। अनि आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि हेर्नुहोस् त, प्रेरित 2:47 पदमा मुक्ति पाएकालाई मण्डलीमा थपिएको छ अनि परमेश्वरको राज्य स्वर्गमा पनि मुक्ति पाएकाहरू के गरेको छ, प्रवेश गरेको छ है। आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ। आज यी दिनमा धेरैजना व्यक्तिहरू प्रभु येशूलाई विश्वास है, रोग निको हुनु, भूत प्रेतबाट छुटकारा पाउनु हैन, भौतिक कुराहरूको लोभ एकदमै लाभको लागि, फाइदाको लागि आज धेरैले प्रभुलाई विश्वास गरिरहेको छ। यसको लागि चाहिँ तपाईँहरूले प्रभुलाई विश्वास गर्ने होइन, पापदेखि मुक्ति, छुटकारा, उद्धार पाउनको लागि चाहिँ हामीले प्रभु येशूलाई विश्वास गर्ने। त्यस कारण त बाइबलमा हेर्नुहोस् त, जतिले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गरे नि है, प्रभु येशूलाई उद्धारकर्ता भनिकन जतिले विश्वास गरे ती व्यक्तिलाई प्रभु येशूले भन्नुहुन्थ्यो है, तिमी आफ्नो क्रुस उठाऊ मेरो पछि लाग भन्नुभयो। तर रोगबाट निको हुनेलाई प्रभुले के भन्नुभयो थाहा छ? आफ्नो ओछ्यान बोक घरतिर जाऊ भनेर पठाउनु भयो है। हेर्नुहोस् है त, उद्धार मुक्ति पापको क्षमा पाउने व्यक्तिलाई है प्रभुले भन्नुहुन्थ्यो क्रुस उठाऊ मेरो पछि लाग। तर रोगबाट निको हुनेलाई प्रभुले के भन्नुहुन्थ्यो है, ओछ्यान बोक जाऊ घरतिर। घरमा जाँदा कसैलाई पनि यो कुरा के नबताउनु, प्रचार नगर्नु। प्रभुले कडा आज्ञाको साथमा पढाउनुहुन्थ्यो, बाइबलले भन्छ। त्यस कारणले गर्दा आज तपाईँहरू मैले है यो कुरा जान्नुपर्छ कि अब प्रभु येशू ख्रीष्टको हैन पहिचानमा है, प्रभु येशू ख्रीष्टलाई चिन्ने ज्ञानमा अनुग्रहमा तपाईँहरूमा बढ्नु हो भने बढ्नको लागि चाहिँ हामीले नयाँ जन्मीको बालक जस्तै के गर्नु रे, वचनको विशुद्ध दुधको तृष्णा गर्नु। भनेपछि पहिला हाम्रो नयाँ जन्म पक्का हुनुपर्छ, मुक्ति हामीले पाउनुपर्छ। अब तपाईँहरू मैले वचनको विशुद्ध दुधको तृष्णा गर्नु है, तृष्णा गर्नु भनेको के गर्नु, सङ्गतिमा चाहिँ धाउनु है, सङ्गतिमा जुट्नु। आज यी दिनमा धेरैजना विश्वासीको हृदयमा वचनको विशुद्ध दुधको तृष्णा नभएको कारणले गर्दा नि उनीहरूलाई सङ्गतिमा आउनु मन लाग्दैन, सङ्गतिमा जुट्नु मन लाग्दैन है, सङ्गतिप्रतिको कुनै पनि चासो नै उनीहरूको हृदयमा हुँदैन। तर जसको हृदयमा तृष्णा छ, जसको हृदयमा भोक छ है, उनीहरूलाई कुन बार के सेवा राखेको छ है, उनीहरूलाई एकदमै मनमा हैन त्यो कुरा खेलिरहन्छ। अनि त्यो सेवामा नगएसम्म उसलाई के हुँदैन, चैन नै हुँदैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो हृदयमा परमेश्वरको यो वचनको विशुद्ध दुधको तृष्णा हुनुपर्छ है, भोक हामीमा हुनुपर्छ। यदि तृष्णा र भोक नै हाम्रो हृदयमा छैन भने परमेश्वरले तपाईँ र मलाई जबरजस्ती खुवाउनुहुन्न फेरि, किनकि जबरजस्ती खुवाएको चिजले नि फाइदा दिँदैन है। त्यस कारण त यहाँनिर बाइबलमा भजन सङ्ग्रहको किताबमा आउनुहोस् त, तृष्णा गर्ने प्राणलाई उहाँले के गर्नुहुन्छ अरे, तृप्ति पार्नुहुन्छ, भोको प्राणलाई सन्तुष्ट पार्नुहुन्छ भन्छ। आउनुहोस् आज तपाईँ र मेरो हृदयमा है वचनप्रति भोक र तृष्णा, किनकि यो विशुद्ध दूतले प्रभुको वचनलाई संकेत गर्दछ है। आउनुहोस् भजन सङ्ग्रह 107 अध्यायमा आउनुहोस्, 107 अध्यायको 9 पद हुनुपर्छ।
उहाँले
किनकि उहाँले तृष्णा गर्ने प्राणलाई तृप्ति पार्नुहुन्छ,
तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थ।
भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। ल हेर्नुहोस् त है, तृष्णा गर्ने प्राणलाई उहाँले तृप्ति पार्नुहुन्छ, भोको प्राणलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आज तपाईँ मेरो हृदयमा भोक कतिको जागेको छ?
तृष्णा आज हाम्रो हृदयमा कतिको छ है? तृष्णा र भोक जसको हृदयमा छ नि, त्यो मान्छे सङ्गतिमा नजुटी उसलाई सुखै हुँदैन, उसलाई चैनै हुँदैन है। अनि जहाँ सेवा परे पनि उसलाई कुनै पनि बहानाले रोक्दैन, कुनै पनि बहानाबाजी उसले गर्दैन। तर जसको हृदयमा तृष्णा छैन, भोक छैन भने सङ्गतिमा जानलाई उसलाई विभिन्न किसिमको बहाना उसलाई चाहिँ हैन निस्किहाल्छ, बहानाबाजी गरेर ऊ अल्झिहाल्छ है। त्यस कारणले गर्दा आज तपाईँ र मेरो हृदयमा यो तृष्णा हुनुपर्छ है, यो भोक आज तपाईँ र मेरो हृदयमा हुनुपर्छ है। त्यस कारण त बाइबलमा भजनकारले अर्को ठाउँमा पनि भनेको छ, जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, हे परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्छ। हेर्नुहोस् त, आज यहाँनिर हामी पाउँछौँ बाइबलमा। आउनुहोस् त, भजन सङ्ग्रह 42 अध्यायको 1 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 42 अध्याय 1 पद।
जसरी मृगले खोलाको पानी
जसरी मृगले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज तपाईँ र मेरो हृदयमा यो तृष्णा कतिको जागेको छ है? आज यो भोक आज हामीमा कतिको लागेको छ है? जब भोक र तृष्णा तपाईँ र मेरो हृदयमा जब जाग्छ नि, त्यसपछि प्रभुले तृप्ति पार्नुहुन्छ, सन्तुष्टि पार्नुहुन्छ। सन्तुष्ट र तृप्त भएपछि त हामी के गर्न सक्छौँ? बढ्न सकिहाल्छ त, होइन र है? आज घर परिवार पनि हाम्रो बच्चाहरू है, सन्तोकी बच्चा छ भने ऊ बढ्नलाई ऊ टाइम लाग्दैन, तर असन्तोकी छ भने नि ऊ खानेकुरामा च्याङ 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 गर्ने होइन, रुन्चे स्वभावको हरेक कुरामा गनगन गर्ने बच्चाहरू छ भने त्यो बढ्नै सक्दैन है। आज हाम्रो घरमा पनि कति नानीहरू हुन्छ, उसलाई जे दिए पनि ऊ खाइहाल्छ है, ऊ गनगन गर्दैन है। अनि त्यस्तो बच्चा चाहिँ के हुन्छ? छिटो बढ्छ है। तर खानेकुरा दिए कि गनगन गर्न सुरु गर्ने मान्छे बच्चा चाहिँ कहिले पनि बढ्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो हृदयमा नि यो तृष्णा, यो भोक आज हामीमा हुनुपर्छ है। त्यस कारण त हामीले पढ्यौँ, नयाँ जन्मेको बालकहरूले चाहिँ वचनको विशुद्ध दुधको तृष्णा गर, यसबाट बढ्दै जाऊ। हेर्नुहोस् त, अनुग्रह र पहिचानमा त होइन बढ्दै जाऊ प्रभुले भन्नुभएको छ, तर बढाउने चिज चाहिँ के रहेछ? परमेश्वरको वचन रूपी दुधको तृष्णा हामीमा हुनुपर्नेछ है। यो तृष्णा तपाईँ मेरो हृदयमा जाग्नुपर्छ। अनि बाइबलमा है प्रभुको दास पावलले कुनै एउटा मण्डलीलाई पत्र लेख्दाखेरि भनेको छ, त्यहाँको मण्डलीका विश्वासीहरू एकदमै वचनप्रतिको तृष्णा है ती विश्वासीहरूको हृदयमा रहेछ। अनि त्यसपछि प्रभुको दासले पावलले पत्र लेख्दाखेरि भनेको छ, हे मेरा तिर्सना गरिएका भाइहरू हो, मेरो मुकुट हो तिमीहरू भनेर भन्छ। हेर्नुहोस् त, त्यो चाहिँ फिलिपीको मण्डलीलाई पत्र लेख्दाखेरि भनेको। हेर्नुहोस् है, फिलिपीका मण्डलीका विश्वासीहरूमा कस्तो तृष्णा रहेछ। प्रभुको दास कतिखेर हाम्रो घरमा हाम्रो मण्डलीमा आएर भिजिट गरिदिनु होला, हामीले राम्रो राम्रो वचन सुनाइदिनु होला होइन। प्रभुको दासको एकदमै होइन ख्याल गर्ने, याद गर्ने, तृष्णा गर्ने विश्वासीहरू त्यहाँनिर हामी पाउँछौँ। आउनुहोस् त, फिलिपीको किताब 4 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
यसकारण मेरा अति प्रिय
यसकारण मेरो अति प्रिय
र तिर्सना गरिएका भाइहरू हो,
र तिर्सना गरिएका भाइहरू हो, हे मेरो आनन्द मुकुट हो,
हे मेरा आनन्द मुकुट, प्रभुमा यही प्रकारले
प्रभुमा यही प्रकारले स्थिर रहो मेरा प्रियहरू।
मेरा प्रिय।
ल हेर्नुहोस् त, फिलिपीमा भएका मण्डलीका विश्वासीहरूमा हेर्नुहोस्, यो तृष्णा उनीहरूको हृदयमा रहेछ है। यस कारण यहाँनिर पावलले भन्दैछ, हे मेरा तृष्णा गरिएका भाइहरू हो है, अनि तिमीहरू मेरो आनन्द र तिमीहरू मेरो मुकुट हो है, अनि तिमीहरू यही प्रकारले स्थिर रहो मेरा प्रियहरू। यस कारणले गर्दा आज तपाईँ र मेरो हृदयमा है प्रभुको वचनको विशुद्ध दुधको तृष्णा हुनुपर्छ है। तृष्णा हृदयमा भएको मान्छे सङ्गति कहिले पनि उसले छोड्दैन। सङ्गति बिना त्यो मान्छे कस्तो हुन्छ? पानी बिनाको माछा जस्तो छटपटिन थालिहाल्छ है। कहाँ कतिखेर कुन सेवा ठहराएको छ है, ऊ सोधखोज गरेर भए पनि के गर्छ? सङ्गतिमा पुगिहाल्छ है। जब सङ्गतिमा जान्छ त्यसपछि प्रभुले आफ्नो वचन रूपी विशुद्ध दूध उसलाई प्रभुले पियाउनु खुवाउनुहुन्छ है। अनि त्यसपछि ऊ के हुन सक्छ? बढ्न सक्छ। तर तपाईँको हृदयमा सङ्गतिको तृष्णै छैन, वचन रूपी होइन विशुद्ध दूधको तृष्णा र भोकै छैन भने तपाईँले कहिले पनि जिन्दगीमा बढ्न सक्नुहुन्न। आज धेरैजना विश्वासीहरू हामी देख्छौँ, प्रभु येशूलाई ग्रहण गरेको है दिन है हामी जन्मिनुभन्दा अगाडिको मिति बताउँछ है।
सोध्यो भने म त यो ठाउँको पुरानो विश्वासी भनेर घमण्ड पनि गर्छ है। म विश्वास गर्दा त यो ठाउँ कोही पनि थिएन भनेर एउटा घमण्ड चाहिँ उनीहरूमा चढिरहेको हुन्छ। तर आत्मिकी जीवनमा भने के हुन्छ? जहिले पनि बालकै हुन्छ है। आत्मामा भने जहिले पनि हैन बालकै रहेको हुन्छ, बढ्न सकेकै हुँदैन है। परमेश्वरको अनुग्रह र है पहिचानमा ज्ञानमा बढेको हुँदैन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म है यो बढ्नको लागि चाहिँ हाम्रो जीवनमा है यो तृष्णा हुनुपर्छ। अनि तपाईँ र मलाई बढाउने काम चाहिँ प्रभु आफैले गर्नुहुन्छ। हाम्रो मानवीय कोसिसले हामीले बढ्न सक्दैन। त्यस कारण त बाइबलमा प्रभुको दास पावलले नै भनेको छन् कोरिन्थीहरूलाई पत्र लेख्दाखेरि है, आउनुहोस् यहाँनिर कोरिन्थीको किताबमा है, यहाँनिर आउनुहोस्। पहिला कोरिन्थीको किताबमा बढाउने काम है परमेश्वर आफैले गर्नुहुन्छ चाहिँ। पहिला कोरिन्थीको पत्रीमा आउनुहोस्, तपाईँले 3 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 3 अध्याय तपाईँले पढिदिनुहोस् त, 5 पद र 6 पदलाई।
तब पावल को हो र?
तब पाउल को हो र
अनि अपोलोस को हो?
अपोलोस पनि को हो र?
केवल सेवकहरू हुन्,
केवल सेवकहरू हुन्
जसद्वारा तिमीहरूले विश्वास
जसद्वारा तिमीहरूले विश्वास गर्यौ,
जसरी प्रभुले हरेकलाई
जसरी प्रभुले हरेकलाई दिनुभएको छ।
मैले रोपेँ, अपोलोसले पानी, तर परमेश्वरले बढाउनु।
मैले रोपे, अपोलोसले पानी लगाए, कसले बढाउनु भयो अरे? परमेश्वरले बढाउनु भयो। हेर्नुहोस् है त, बढाउने काम परमेश्वरले गर्नुहुन्छ। तर तपाईँ र मेरो हृदयमा हुनुपर्ने कुरा के मात्र रहेछ? तृष्णा मात्र रहेछ। प्रभुको वचनप्रति हैन, वचनको विशुद्ध दूधको तृष्णा मात्र हामीमा हुनुपर्छ। भोग मात्रै तपाईँ र मेरो हृदयमा लाग्नुपर्छ। अनि हामी सङ्गतिमा मात्रै हामी जोट्नुपर्छ है। त्यसपछि हुर्काउने बढाउने काम त प्रभुले गर्नुहुन्छ है। यस कारण त यहाँनिर पावलले भन्दैछ, मैले रोपे, अपोलोसले पानी हाले, तर कसले बढाउनु भयो अरे? परमेश्वरले बढाउनु। त्यस कारणले गर्दा बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। अनि बढ्ने चिज चाहिँ हामीले खानुपर्ने चिज के रहेछ? वचन रूपी विशुद्ध दूध रहेछ है। यो विशुद्ध दूधको तृष्णा आज तपाईँको हृदयमा, मेरो हृदयमा है जाग्नुपर्छ है। यदि तृष्णा छैन भने है तपाईँ र मलाई परमेश्वरले सन्तुष्ट र तृप्ति पार्न सक्नुहुन्न। तृप्ति र सन्तुष्टि जीवन नभइसकेपछि त्यो मान्छे जिन्दगीमा कहिले बढ्न सक्दैन है। उसलाई परमेश्वरले बढाउन पनि सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले हेर्नुहोस् त है, परमेश्वरलाई चिन्ने ज्ञानमा है हामी बढ्नुपर्छ, बढेको परमेश्वरले चाहनुहुन्छ। त्यस कारण त यहाँनिर कलस्सीको मण्डलीलाई पनि यहाँनिर पावलले पत्र लेख्दाखेरि भनेको छ, तिमीलाई परमेश्वरको चिन्ने ज्ञानमा बढ्दै जाऊ भनेको छ। हेर्नुहोस् है, यहाँनिर आउनुहोस्, कलस्सी 1 अध्यायको 10 पदलाई पढाइदिनुहोस्। कलस्सी 1:10, कि उहाँलाई पुरा प्रसन्न गराउनलाई
कि उहाँलाई पुरा प्रसन्न गराउन तिमीहरू प्रभुको योग्य चालमा
तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ, परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ है।
हरेक असल काममा फलदार र परमेश्वरलाई चिन्ने
पहिचानमा बढ्नु भनेको परमेश्वरलाई चिन्ने ज्ञानमा है। भन्छ त यहाँनिर भनेको छ है, उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ, परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। हेर्नुहोस् है त, त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरलाई चिन्ने ज्ञानमा तपाईँहरूमा बढेको है, अथवा परमेश्वरको पहिचानमा हामी बढेको, अनुग्रहमा बढेको परमेश्वरले चाहनुहुन्छ है। यदि तपाईँहरूमा परमेश्वरलाई चिन्ने ज्ञानमा जब हामी बढ्दैनौँ भने नि, परमेश्वरलाई चिन्ने ज्ञानको कमी जब हाम्रो जीवनमा आउँछ नि, त्यसपछि बाइबलले भन्छ त्यो मान्छेको जीवनमा चाहिँ विनाश आउँछ अरे के। होशेको किताबमा लेखेको छ, मेरो प्रजा है परमेश्वरको हैन, परमेश्वरको मेरो प्रजा ज्ञानको अभावले के भयो भन्छ, नष्ट भयो। कुन चाहिँ ज्ञान हो त? परमेश्वरलाई चिन्ने ज्ञानको कमी। किनकि त्यतिखेरको समयमा इजरायलीहरूको बिचमा नि त्यहाँनिर लेखेको छ, परमेश्वरलाई चिन्ने ज्ञान पनि थिएन अरे, व्यवस्था पनि थिएन भन्छ है, सत्यता पनि थिएन भन्छ। यस्तो लथालिङ्ग अवस्था थियो अरे क्या इजरायलीहरूको बिचमा। आउनुहोस् त होशेको किताबमा है, त्यहाँनिर लेखिएको छ, हेर्नुहोस् होशेको पत्रीमा आउनुहोस्, होशेको किताबमा आउनुहोस् त। होशे तपाईँले पढिदिनुहोस् 4 अध्यायको 6 पदलाई। होशे 4:6,
मेरो प्रजा ज्ञानको अभावले
मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीले ज्ञानलाई रद्द गरेको हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु।
तिमीले ज्ञानलाई रद्द, म पनि तिमीलाई तिमीले आफ्ना परमेश्वरको हुनाले
तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएको हुनाले म पनि तिम्रा छोराछोरीलाई बिर्सिदिनेछु।
म पनि तिम्रा छोराछोरीहरूलाई
हैन? अनि होशे 4 अध्यायको 1 पदलाई पढ्नुहोस् त, कस्तो लथालिङ्ग अवस्था थियो इजरायलीहरूको बीचमा।
इजरायलीहरू हो, परमप्रभुको वचन,
हे इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग हेर्नुहोस् है, परमप्रभुको एउटा मुद्दा छ,
किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको मुद्दा एउटा मुद्दा छ, किनभने यस
किनकि यस देशमा न सत्यता छ, न त कृपा, न त परमेश्वरको ज्ञान नै छ।
कृपा परमेश्वरको ज्ञान छ।
ल हेर्नुहोस् त, जब हाम्रो जीवनमा परमेश्वरलाई चिन्ने ज्ञानको कमी आउँछ नि, ज्ञानमा हामी बढ्दै जानु सट्टामा जब हामी चिन्ने ज्ञानमा जब हामी कमी आउँछ है, त्यसपछि हाम्रो जीवनमा विनाश आउँछ है। त्यस कारण त्यहाँनिर हुन्छ, मेरो प्रजा ज्ञानको अभावले के भयो अरे? नष्ट भयो। त्यो चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानको अभावले है। किनकि त्यतिखेर इजरायलीहरूको बीचमा न सत्यता थियो, न कृपा थियो, न त परमेश्वरको ज्ञान नै थियो भन्छ। त्यस कारणले गर्दा उनीहरूको बीचमा है आज विनाश त्यहाँनिर आएको हामी देख्छौँ है आत्मिक जीवनमा। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ। आज हामीले है दोस्रो पत्रुस 1 अध्याय हामीले 1 देखि 11 पदसम्ममा पढ्यौँ है। त्यहाँनिर एउटा शब्द घरिघरि दोहोऱ्यो है, पहिचानद्वारा अथवा परमेश्वरलाई चिन्ने ज्ञान है। अनि हामीले त्यहाँ 3वटा अध्यायमा 5 खेपसम्म त्यो शब्द बारम्बार दोहोरिएको हामी देख्छौँ है। अब हामीलाई परमेश्वरको चिन्ने ज्ञानमा तपाईँ म बढेको प्रभुले चाहनुहुन्छ। त्यस कारण त यहाँनिर यही होशेको किताबमा अझै अर्को ठाउँमा लेखेको छ नि, अब हामी परमेश्वरलाई चिन्ने ज्ञानको पछि लागौँ है, किनभने प्रभुको है उदय चाहिँ अब बिहानी झैँ निश्चित छ भन्छ। हेर्नुहोस् है त, 6 अध्यायमा आउनुहोस् त, होशेको किताब 6 अध्यायको तपाईँले पढिदिनुहोस् 3 पदलाई।
यसैले हामी उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नुको पछि
यसैले उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नुको पछि लागौँ, उहाँको उदय बिहानी झैँ निश्चित छ, उहाँको वर्षा चाहिँ
उहाँको उदय बिहानी अनि उहाँको वर्षा झैँ पृथ्वीमाथि वर्षने पछिल्लो र अघिल्लो
पृथ्वीमाथि वर्षने पछिल्लो र अघिल्लो वर्षा चाहिँ हामी कहाँ आउनुहुनेछ।
हामी कहाँ
हेर्नुहोस् त, आज हामी परमेश्वरलाई है चिन्ने ज्ञानको पछि हामी लागौँ, परमेश्वरलाई चिन्ने होइन, परमेश्वरको चिन्ने ज्ञानमा हामी बढ्दै जाउँ है, किनभने प्रभुको आगमन चाहिँ कति छ अरे? बिहान चाहिँ निश्चित छ। अब प्रभुको आगमनको समय भनेको चाहिँ कुन चाहिँ समय हो त है? कतिखेर चाहिँ अब प्रभुको आगमन हुने समय हो? यहाँनिर स्पष्ट बाइबलले बताइदिएको छ। यही 6 अध्यायको 2 पदलाई पढिदिनुहुन्छ एकचोटि।
दुई दिनपछि
2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ,
पुनर्जीवित पार्नु तेस्रो दिनमा उहाँले उठाएर खडा पार्नु र हामी उहाँको
उहाँको सामु ज्याउनेछ। अब यति मात्रै हेर्नुहोस् है, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ। अब प्रभुको वचनमा हेर्नुहोस् है, 2 दिनले चाहिँ एक दिन चाहिँ प्रभुको है प्रभुको दृष्टिमा चाहिँ एक दिन 1000 वर्ष चाहिँ 1000 वर्ष एक दिन चाहिँ हुनेछ भनेर लेखेको छ। यही दोस्रो पत्रुसमा हामीले पाउँछौँ है, एक दिन 1000 वर्ष चाहिँ 1000 वर्ष एक दिन चाहिँ हुनेछ। भनेपछि 2 दिनले चाहिँ कति भयो? 2000 वर्ष भएको भएन है। भनेपछि 2000 वर्ष कटेर पनि आज हामी 2000 कतिमा छौँ? 25मा छौँ। तेस्रो दिनको समय पनि 25वटा वर्ष अब के हुन लाग्यो? सिद्धिन लाग्यो। भनेपछि प्रभु आउने समय हो तेस्रो दिनको समयभित्र। हुन्छ है, आज तपाईँहरूमा प्रभुको आगमनको दिनको अब कति नजिक छौँ भन्ने कुरा नि प्रभुको वचनले हामीलाई स्पष्ट बताएको छ है। तेस्रो दिनको समय पनि 25वटा वर्ष अब सिद्धिन लाग्यो, किनकि एक दिन 1000 वर्ष, 1000 वर्ष एक दिन चाहिँ हुनेछ भनेपछि 2 दिनले सिधै 2000 वर्ष भयो। आज हामी 2025मा छौँ है। तेस्रो दिनको समय पनि 25वटा वर्ष सिद्धिन लाग्यो। अब प्रभु आउने समय भनेको तेस्रो दिनको समय। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म है प्रभुको आगमन बिहानी चाहिँ निश्चित छ है। अब प्रभु आउनु हुँदाखेरि तपाईँ र मलाई प्रभुले है प्रभुलाई चिन्ने ज्ञानको हैन अभाव तपाईँ र म मेरो जीवनमा भेटाइयो भने नि है हामी छोडिन्छौँ है, किनकि चिन्ने ज्ञानको कमीले चाहिँ हाम्रो जीवनमा विनाश आउँछ। त्यस कारण त है हामीलाई यसपालिको आधार वचन पनि प्रभुको अनुग्रहमा, पहिचानमा, प्रभुलाई चिन्ने ज्ञानमा के हुँदै जानु? बढ्दै जानु है। त्यस कारणले गर्दा अब है प्रभुको आगमनको दिनको अब हामी के छ? नजिक छ।
अब हामी लापरवाही हुने समय छैन है। आज मोज मस्ती गरेर है अब जिन्दगी बर्बाद गर्ने समय छैन। आज मण्डलीमा कतिजना हाम्रो जवान छोराछोरीहरू हामी पाउँछौँ है। यो उमेर भनेको त मोज मजा गर्ने समय हो हैन, रमाइलो गर्ने समय हो। सेवा त पछि बुढेसकालमा गएर गरौँला नि भनेर आज धेरै जवानहरूले के गरिरहेको हुन्छ, प्रभुको सेवालाई चाहिँ एकदमै हल्का लिइरहेको हुन्छ है। त्यस कारणले गर्दा आज हामी प्रभुको आगमनको दिनको अब ढोकैमा छौँ। अब लापरवाही हुने समय छैन अब है। संसारमा मोज मस्ती जीवन जिउने हैन अब यो समय छैन। अब त हामी हैन प्रभुको अनुग्रह र प्रभुको हैन ज्ञानमा हामी बढ्दै हामी हैन गएको प्रभुले चाहनुहुन्छ। अनि प्रभु आउनु हुँदाखेरि है तपाईँहरूमा चाहिँ अनुग्रह र ज्ञानमा तपाईँहरूमा बढेको हैन प्रभुले भेटाउनुपर्छ है। त्यसको लागि अब हामीले के गर्नुपर्छ, वचनको विशुद्ध दुधको तृष्णा गर्नु है। अनि वचनको विशुद्ध दुधप्रति हाम्रो हृदयमा भोक हुनुपर्छ। अनि भोक र तृष्णा हुने मान्छे कहिले पनि सङ्गति उसले छोड्दैन है। सङ्गतिको लागि कुनै पनि बहाना उसको लागि अगाडि आउँदैन। तर सङ्गतिमा हिँड्ने मनै नहुने, तृष्णा नै नहुने मान्छेलाई सानोतिनो बहानाले उसलाई अल्झाइदिइहाल्छ है। अनि किन सेवामा आउनु भएन भन्दाखेरि उसले बहाना गरेर ऊ चाहिँ पन्चिहाल्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ मेरो हृदयमा है यो वचनको विशुद्ध दुधको तृष्णा भोक जब हामीमा हुन्छ, प्रभुले खुवाउनुहुन्छ, तृप्ति पार्नुहुन्छ, अनि हामी के हुन सक्छौँ, बढ्न।